Welcome to my new vlog. आज पनि तपाईँहरूको साथमा आएको छु मन्जु राई। म चाहिँ आज दाँत बनाउनु जानु पर्यो भनेको कस्तो अल्छी लाग्यो मलाई आज जानु। जानु हुने? अनि हिजो त बाइकमा जाने भन्ने हुनुहुन्थ्यो त। अहिले घरि के घरि के, ए लु म जानै पर्यो त्यसो भए। ऊ भाउजूहरू पनि उतासम्म जानुहुने अरे, अनि म पनि जान्छु। आज कसै कसैको बर्थडे अरे, मलाई नलाने अरे, ठिकै छ, केही छैन।
तिमी हाम्रो
आइमाईहरूसँग जाने बानी पनि छैन मेरो।
बिचरा त्यही त।
सबैजना।
तिमी त अलिक एकछिन मलाई हतार छ झन् तिमीलाई त। ऊ हामीसँग जाँदैन, ऊ त अलिक भिआइपी हो कि, अनि अलिक उयोसँग मात्रै जान्छ। त्यही भएर म मन पर्छ उसको, म भ्लगै हेर्दिनँ अनि चिन्दिनँ त कुन चाहिँ भ्लगर यो को नि।
यहाँ के अरे, मजाले हाँस्दिनँ र मात्रै कि अहिले।
झरेको छ भन न।
अँ, मैले भनिसकेको छु, आज म जानु लागेको नि त धमक दाँत बनाउनु। अब यत्तिकै त बस्नु त भएन नि त हौ, कस्तो घिनलाग्दो देखिन्छ। अनि भाउजूहरू चाहिँ मोबाइल खोज्नु जानु आँटेको, अर्जुनको मोबाइल हराएको नि त, आइफोन 14 प्रो म्याक्स पो हो त, कम हराएको हो। अस्ति नै के अरे माई जाँदाखेरि, हँ?
लोकेसन देखायो।
अँ, लोकेसन देखायो, त्यही भएर त जानु आँटेको त। अनि खासै माई जाँदाखेरि अस्ति माई मन्दिर जाँदाखेरि हराएको, कति हप्ता दिनभन्दा पनि धेरै भइसकिसक्यो नि, हप्ता दिनभन्दा धेरै।
भएन नि, अनि थोरै भएन।
त्यही त, निनीहरू अमेरिका पुगिसक्यो, त्यतिखेर निनीहरूलाई लिएर गएको थियो, त्यतिखेर मोबाइल हराएछ। अनि अहिले चाहिँ लोकेसन देखायो अरे, अनि लोकेसन देखायो अरे, अनि जानु लागेको म पनि
शीतलमा खेल नि, शीतलमा।
केमा जान्छ?
दमकसम्म जानु लागेको।
केमा जान आँटेको?
हेलिकप्टर।
इबा।
हाम्रो घरमा के छ? अनि त्यता त्यता म जानु आँटेको।
उता यहाँ, यहाँ।
जाने पऱ्यो, तर कस्तो निन्द्रा आइरहेछ, सुत्छु अहिले।
चुला चुला
अहिले सुत्छु अल्छी लाग्यो भने।
चुलामा पो उभिन्छ।
तर आज अप्रिल 3 हो नि त, इङ्ग्लिसको मात्रै मिलेछ। भोलि चाहिँ हो खासै अब भाउजूको बर्थडे, तर भोलि नजाने अरे, आजै जाने अरे, इङ्ग्लिसबाटै मनाउने अरे। म त नेपालीबाट मनाउँछु। यहाँनिर पकाउँदैछ अङ्किताले, अङ्कितालाई बित्थामा आँसु भइसक्यो अरे यहाँ पकाउनु लागेर। यहाँ त मासु मासु लभर।
अनि काँक्रा भन्नु त मासु त हो।
इस, यहाँ काँक्रा छ, काँक्रा पनि छ होला भाइ, बेसी नबोल तिमी। सुँगुरको मासुमा पल्केर यत्रो भइसकिसकिसक्यो सुँगुर जत्रै।
अब चाहिँ अहिले फेरि ऊ के भन्छ, साइन्टिस्टहरूले उयो मान्छेको शरीरमा कतिवटा हड्डी हुन्छ भन्छ नि, त्यहाँ लगायो भने के भन्छ, कतिवटा हड्डी छ भनेर प्रष्ट भन्छ।
हड्डी नहुने मान्छे हुँदैन नि। त पनि हड्डी बेगर छँदै छैनस्, छँदै छैनस्। साथीहरू, मेरो साथीले भाउजूलाई ल्याइदिएको गिफ्ट देखाएको छु म तपाईँहरूलाई।
छोड बादर।
छोड्न, देख्दैन भाउजूले, छोड्न छोड्न, देख्दैन। अलिक साह्रो छोड।
तिमी अब सरम लाग्छ झोला पायो। Oh my God.
लिन ध्यान। के हुँदैन हौ, देखाउने हौ, कत्रो ओभर साइज टी सर्ट हौ, राम्रो लाग्यो मलाई, ले न हेरौँ।
पर्दैन। You don't know कुरी कुरी।
ल्या, गिफ्ट देखाउँदा के को कुरी कुरी, मलाई त मनपर्छ त। ले न छिटो, झोला च्यातिन्जेल भइसक्यो र पनि देखेन। ले न।
मैले होइन है।
होइन, राम्रो छ हौ, किन शर्माउनु यस्तो कुरामा? भएको कुरा त हो त देखाउने हो नि, नभएको कुरा त कहाँबाट देखाउनु? मेरो थोते दाँत त देखाइरहेको छु। यस्तो छ क्या। मलाई त तिनवटा हुन्छ होला।
भाउजू हेरेर।
त्यही त, तिनवटा हुन्छ। कस्तो राम्रो छ। यस्तो छ अङ्किताको आजको गिफ्ट। मेरो चाहिँ गइरहेछ हौ भाउजू।
भाउजू!
भाउजूहरू चाहिँ आज साथी साथी जानु आँटेको नि त बर्थडेको दिनमा, त्यही भएर यहाँनिर के के पकाउँदै हुनुहुन्छ, घरबाटै लिएर जानु आँट्नु भएको अरे। मासु छ कुखुराको, अचार भाउजूको निनीलाई बनाउनु आउनु भएको छ, गङ्गा निनी हौ माथि। अनि अरू के छ, ड्रिङ्क्सहरू अघि लिएर आएको छ क्या त। आज अङ्कितालाई भक्कु मताउने हेर्नु, वाइनहरू लिएर आएको।
आउँछ।
कस्तो कोको खाइदिनु।
खाइदियो खाइदियो खाइदियो,
त्यस्तै चाहिरहेको।
त्यस्तै चाहिरहेको होइन। साथीहरू हेर्नु नि, यत्रो नानीलाई पनि के आएको नि बुद्धि। लु त लु लु, यहाँ आँखामा लाएर निनी निनी हेर्नु नि अरे मलाई। खोइ कसले सिकायो भाइ? हँ, रिल्समा हेरेर सिकेको हो? एचिङलाई स्किन केयर अहिलेदेखि नै यस्तो छ। आयो हाँसिदे, हाँस्न, मुख नचपिकन।
फेरि लगा, म आँखामा लगा न, फोटो खिचिदिन्छु। लु यसो ल, फोटो खिच्छु ल म। लु हात छोड, हात छोड। आमामा ब्याग पनि मेरै त झिकिसकेको छ त अघि नै। हेर त्यत्रो लुगा लाउनु सक्छ। अबि उसलाई ल्याइदिएको अरे। भाउजू कतिखेर जाने हो? हेर्नु नि। अनि म ए के भन्नुहुन्छ हुन्छ, छिटो फिक्स गर्नु है। मेरो बर्थडे आउनु आँट्यो, यत्तिकै थोते त बस्दिनँ नि म। बर्थडेसम्म म अहिले नि बनाउँथिनँ पनि के, बर्थडे आउनु आँट्यो नि त। अनि बर्थडेसम्म त यसरी थोती त बस्दिनँ नि त, बस्न मन लाग्दैन नि त हौ। त्यही भएर बनाउनु जानु पर्यो आजै भनेको। फेरि ऊ हेर्नु नि कस्तो, कहिले जाने हामी? ए हेर्नु नि कस्तो खालको। अहिले म त्यही त नि, हिजो चाहिँ के भनेर अहिले चाहिँ फेरि जाँदिनँ भन्छ। यसको पनि उता हौ, म पनि दमकसँग ऊ हेर्न, हिजो जानु भनेको होइन? हिजो कहाँ जाने भनेको थिइस्? अँ हिजो त भोलि जाने भन्दै थिइस् त। ऊ यहाँ हेर्नु त गाइस, यो मेरो दाजु यहाँ घरि नै घरि दुईटा जिब्रो बनाएको बना गर्छ। हिजोसम्म जाने भन्दै त, अघिसम्म जाने भन्दै त उसलाई निन्द्रा लाग्यो होला पक्कै पनि, अनि नजाने अरे। कस्तो खालको छ हौ। साथीहरू कहाँ जान्छु भनेर रेडी भएको, कहाँ लगो लगो मलाई त
तर आज मन्जु निनीले मलाई चाहिँ लास्ट खुसी बनाउनु भएको छ।
यो बुढाबुढी फेरि छुटाएर नि मलाई यहाँ बुढी घरि के भन्छ, बुढाले कता भन्छ, यहाँ लुगा
अब के गर्नु, बुढालाई साथ दिनु परेन त गाइज।
रिसै उठ्दो। ए
भाउजूको बर्थडे चाहिँ कहाँ अरे?
जिरी खिम्ती।
अनि जानु नि त्यतै मान्छे पनि अघि आइसमा र मान्छे कहाँ?
अब त खानेकुरा सक्यो, के खोज्नु जानु? आयो म चाहिँ खासै
म त पहिले भन्छु साइकल
मलाई त अल्छी लाग्यो
म खासै उता जानु भनेर भाउजूको बर्थडेमा नगई नगई बसेको है
जस्तो लाग्छ।
ए भाउजूको साथीहरूसँग आउनु आँटेको भाउजू।
साथीहरू होइन। भाउजूको साथीहरूसँग जानुभएको अनि दाँत बनाउनु जाने भनेर भाउजूको बर्थडेमा नगई नगई बसेको, कता लगो लगो कता लान्छ।
साइकल दाँत त वाक्कै भइसक्यो। मैले अर्जुन दादाले
साथीहरू हामीहरू कहाँ आइपुग्यौँ एकैचोटि। यस्तो जङ्गल घारीमा कहाँ आयौँ हेर्नु सक्नुहुन्छ, कस्तो मजाले हरियाली देखिरहेको छ। कहाँ जाने भनेर हिँडेको कहाँनिर आइयो आइयो, खोइ कता लग्यो लग्यो। हामी चाहिँ यहाँनिर हाम्रो साथमा सोल्टिनी पनि आइसक्नु भएको छ। सोल्टिनीलाई पनि लिएर आएको हामीहरू उता उतै। यस्तो गर्मीमा बिछा पेन्ट लगाएको छु, जङ्गलमा आउनु पनि पेन्ट लगाउनु भन्ने गनिन्छ होला हौ अस्तिको जस्तै। हेलो सोल्टिनी, welcome छ तपाईँलाई मेरो भिडियोमा।
hello नमस्ते।
नि सुम्निमा पनि छ हाम्रो साथमा, हेर त दौडेर के गर्नुपर्ने।
ए यसमा बस्दा हुन्छ, त्यस्तै रहेछ त।
हामीले चाहिँ यहाँनिर ओछ्याउने नलिआएर बिजोग गरेछौँ। हेर त आमामा उयो कराएको के हो नानी, यो कराउने किराको नाम भन लु। किरकिरे। किरा झ्याउ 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 किरी।
के हो? उयोहरू कडेर यो
कहाँ छ हौ फुल?
पेट खोल्नु ओछ्याएर बस्नु।
ए धोइदिनु हुने?
ल
अँ लु त म त रेडी छु है, त्यसो भए धोइदिने हो भने त। आमामा हेर्नु नि पत्ता झरेर कस्तो सराइ।
अर्ग्यानिक ठाउँमा आएको।
अँ सराक सराक सराक।
रोपेले चिन्छ होला।
अर्जुन र अर्जुन जो पर गाडी साइड लाउँदैछ। यो ठाउँ कुन पो समला जाने बाटो हो है यो चाहिँ, के भन्छ यसलाई चाहिँ?
पहिले हामी यसरी आइपुग्यौँ। लेटाङको डाँडा।
लेटाङको डाँडा।
आलु
ल त
मलाई सुनिमा त कति माया लाग्दो बस्यो त।
आयो हो सुम्निमा, सुम्निमा माया लाग्दछ? हँ छैन, सुम्निमा त कुटुम कुटुम खालको छ नि। हेर त दाउरा पो भेला पारेर लानुपर्छ के उहाँ भाउजू। हेर्नु नि आम्मामा नि साँच्ची नै
लानुपर्छ क्या। अस्ति मलाई के भन्छ उहाँले भन्नुहुँदै थियो, के भन्छ
मैले त दाउरा पो लोप लगाएको हौ।
सबभन्दा को पो हो।
खै सुम्निमा पर भयो। अरविन्द अलिकति आइज
नानी आऊ चुस गर्नु
यो पनि थम्बनेलमा हालिदिनु न भरे।
नगर्ने अरे।
ल।
आम्मामामा कति सानो मान्छे हो नि भगवान्।
मेरो कोक लड्छ।
कहाँ राखेको हौ यहाँ भुइँ उता राख्न भने।
अब राख्ने ठाउँ कहाँ छ? अब नै राख्नु।
म त्यसरी बोक टाउकोमा।
यो ठाउँसँग पनि मेरो धेरै पुरानो उयो छ सम्बन्ध।
सुम्निमा मिठो भा?
बोक्छ होइन त्यस्तै
अघिदेखि सुहायो भन्छ।
ए अलिक अर्कै खालको सिलिङहरूले बोक्ने।
सुसिङ राईहरूले
यस्तो यो टाउको सानो हुन्छ।
ए भिडियो भइरहेको। ए तपाईँको अझै राम्रो होला।
खोइ राम्रो हो कि के थाहा छैन।
त्योभन्दा यो धेरै राम्रो हो नि। यसले त फिल्म सुटिङ गर्ने हो नि त। यो त
सुनिताहरूले बोक्ने त अर्कै हुन्छ त नि, सुनिता श्रेष्ठ।
अँ अर्कै यत्रो खालको
त्यो
तर यस्तै देखाइरहेको हुन्छ क्या तिनीहरू यस्तो मिररमा।
मसला।
अर्को यत्रो हुन्छ नि,
हजुर
अँ हो त्यो बक्स, हो त्यो बक्स सुन्दर आइसक्यो
टाउको सानो भएको, त्यो राम्रो हुँदैन।
100 10
लैजाउँ।
अँ तर तिनीहरू भ्लगरहरू पनि कस्तो लोभी हुन्छ अनि
कति सक्छ होइन?
हेलो गाइस, अहिले चाहिँ हामीहरू
क्या तर क्या पैसा कमाउँछ नि आमामामा।
अँ
यहाँनिर लेटाङको
बुढा कचारले त
तपाईँको आएको छ कि हाम्रो आएको छ?
माथि
ओइ बुढा कचारले पनि फेरि काठमाडौँमा खोलेछ पो त।
हाम्रो
अँ फेरि कन्ट्रोभर्सी खोलिदिएछ, के भयो
आएको छौँ। यहीँ आइसमा,
अहिले त यत्रो पेज
तिनीहरूको?
सुम्निमा, अरविन्द र हाम्रो ऊ त्यो
भेटाइरहेछ। गाडी खोलिन्छ पो त अहिले त। अँ
स्कर्पियो देखिराख्नु भएको छ नि, यो चेपबाट हो, त्यसमा आएको हामीहरू।
चारपल्ट अर्डर गरेको अरे त्यो कालो कालो टपको जस्तो पेज हुन्छ क्या सोल्टिनी, अनि त्यो उयो सुरुवालमा हुन्छ नि यस्तो पछाडि टालिदिने जस्तै।
र अहिले चाहिँ हामीहरू यस्तो दामी ठाउँ जुन यो देखिराख्नु भएको छ, यस्तो शान्त वातावरण
ए त्यही भएर फेरि कन्ट्रोभर्सी
अँ अहिले त ठिकै आइरहेछ, तिनीहरूले भिडियो बनाउनु बाध्य भइसक्यो।
छ। हाम्रो मन्जु भ्लगर चाहिँ यहाँनिर छ।
आयो। कस्तो
अब यो ठाउँ चाहिँ एकदम
एमटिआर होइन?
एमटिआर अँ सबसे फर्स्टमा त मै हेर्छु होला हौ सोल्टिनीको 2-3 भ्युजमा मैले हेरिरहेको हुन्छु।
बहुत राम्रो छ। यस्तो दामी पिसफुल एरियामा चाहिँ आएको छौँ है हामीहरू।
ल हाम्रो सोल्टिनीलाई सोल्टिनीलाई धेरै धेरै धन्यवाद।
म डेली सब्सक्राइबर है मेरो सोल्टिनीको, सब अपडेट थाहा हुन्छ मलाई कहाँ गएको।
डेली
खाऊ न ओइ।
ल
यो चाहिँ फिल्म सुटिङ गर्ने क्यामेराबाट चाहिँ अहिले हाम्रो भइरहेछ, भ्लग भइरहेछ होइन।
भ्लग भइरह हाम्रो।
यो भ्लग गर्ने चाहिँ मिस्टर अर्जुन राई छ यहाँनिर। ल मेरो सालीलाई कस्तो लागिरहेछ आजको ट्रिप?
ए नानी चाखु
म त बब्बाल सरप्राइजै भएँ।
यता हाम्रो मेरो मिसेसलाई, आइसमालाई कस्तो लागिरहेछ?
सबैलाई सरप्राइज भयो आज।
सोनिया कस्तो लागिरहेछ छोरी?
कसै हेर्दै
सोनियाको बसाइ हेरौँ न यहाँनिर।
खानेमा बिजी हौ।
मन्जुलाई कस्तो लागिरहेछ भनिदेऊ न।
मलाई एकदम रमाइलो भइरहेछ, तर अघि चाहिँ खै घरि कहाँ जाने भन्छ, घरि कहाँ जाने भन्छ।
यो रिक्स राइडर भएको छ तर पनि देख्नु लग्यो मन्जुलाई।
ल ठिक छ, यस्तै हो। यो भनेको विदाउट प्लानिङ हिँडेको, विदाउट डेस्टिनेसन हिँडेको, तर आज यो डेस्टिनेसन भयो, ठिकै छ, एकदम मजा भयो, रमाइलो हुन्छ।
मजा भयो।
ल thank you for watching.
मजा गर्नु बाँकी नै छ, भर्खर आउँदैछौँ डेस्टिनेसनमा।
हाम्रो चाहिँ ड्राई पिकनिक सकियो गाइस, यति छिटो।
बोल्दैन क्या सुन्ने, बोल्दिनँ म।
के चाहिँ के अरे भाउजू? ए सुम्निमा खै के भयो आज सुम्निमालाई?
के भयो फेरि?
अँ आम्मामा बिस्तारै खाँद, दुध दुईवटा पो खाँदैछ। पापा कि परी
अब फर्क्यौँ होला नि।
कस्तो दामी देखेको नि भगवान्, मलाई त भिडियो बनाउनु मन पर्यो। हेर्नु नि डाँडा काँडा हरियो जङ्गल, हरियो वन जङ्गल, किराहरू कराएको, बाइकहरू जाँदैछ, कस्तो दामी देखिएको कसम होला। अब हामी चाहिँ घर लाग्छौँ। भाउजूहरू पनि आउने बेला भयो अरे, भाउजूहरूलाई उता उतै बाद पिकअप गर्छौँ कि। Bye bye Soltini, bye bye
Bye भेना, bye Solti, bye Solti.
bye bye. हामी चाहिँ कहाँदेखि एकैचोटि कहाँ आइपुग्यौँ
यो झ्याल खोलिदिनु न अर्जुन दिदीलाई पनि बाई गर्नु। देख्नु भएन होला दिदीले।
देख्नु भएन।
देख्नुभयो
देख्नुभयो?
अब चाहिँ हामीले डाइरेक्ट घरमा भेट्ने छौँ। सोल्टिनी पनि जानुभयो।
आइसक्नु, म त जहिले सँगै बोल्दो रहेछु म।
अनि दिदी भाइ अनि सँगै बोल्नु पर्दैन।
अब अर्जुनको बोली बल्ल फुट्यो है सोल्टिनी झरेर।
सोल्टिनी भनेर जिस्काएको त भएन, मक्ख परेर बोलेकै थिएन बल्ल सोल्टिनी निस्केपछि बोले त भाउजू।
झ्याल
बाई गरिदिनु न।
ल बाई बाई।
यताको पनि खोलिदिनु।
ए दिदी हो?
अँ जेठी दिदी उहाँ नै हो।
ए होइन, अलि हतार छ कि, नेक्स्ट टाइम आउँछु नि उसो।
यहाँ पनि झ्याल खोल्नु न।
ल ल दिदी।
म चाहिँ पुरानै रूपमा आइसकेको छु साथी, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ घर आइपुगेर होइन, यहाँनिर भाउजू धान रोप्नु पनि छिरिसक्नुभयो। म चाहिँ अब खाना सब्जी बनाउने हो नि त। हिजो आधी मात्रै धान रोपिसक्यौँ, अनि आज चाहिँ सानो गरा कम्ती थियो र ऊ देख्न सक्नुहुन्छ तपाईँहरूले। भाउजू लु यता हेर्नु, भाउजूको भिडियो चाहिँ मन्जु नि मेरो भिडियो बनाइदिनु ल, फेरि पुष्पाले पत्याउँदैन होला भनेर मलाई भाउजूले चाहिँ त्यसो भन्नु भएर चाहिँ भिडियो बनाइदिएको।
भने त्यो चाहिँ कट गरेर लाउनु न भरे।
अह केही हुँदैन, प्रुफ देखाउनु परेन है। हेर्नु सोल्टिनी ढाँटेको होइन, हजुर ढाँटेको होइन।
ओइ ओइ एउटा पनि भ्लग मिस गर्दैन नि त।
अँ आमा के सब्जी बनाउनु?
ए पापाले खाँदैन अलिक पिरो, कोपी त खान्न है। गुन्द्रुक र आलु पकाउँछु, पापालाई निकालिदिन्छु, हामीलाई पिरो लाउँछु। खोर्सानी भुट्छु। हेर्नु हरियाली छ, हेर्नु सक्नुहुन्छ। हाम्रो माइली दिदीले पनि रोप्नु भएछ आज। ए हिजो पनि रोप्नु भएको थियो नि, हिजोदेखि पो त हाम्रो दिदी बिर्सै पो आएको रहेछु। हाम्रो दिदीले पनि खतरा काम गर्नु थालेको छिन् नि आजकल नि।
आज
आयो
धन्यवाद।
मैदार छ, अब रातो भाले खाने पैसा पठाउनु पर्यो है।
ल
किन आएको? रातो भनेर कालो पोथी।
कालो पोथी,
रातो शिर भएको भन्नु भएको होला मुमाले।
कालो पोथी खाने आज मैदार छ है।
आयो। पापा र चिसे चाहिँ बाउसे बाउसे भन्छ होइन यस्तोलाई? अँ बाउसे। अब जान्दा
बाउसे गर्नु हुँदैछ। आज माल दिदीको हिरो हाम्रो माल दाइ चाहिँ बाउसे कता जानु?
अँ आज हराउनु भयो।
खोइ
कहाँ आएको? लोड लाग्छ नि।
अँ हलमा
उनीहरू त बेबीहरू कति काम गर्दै हुनुहुन्छ। नजाइ उता नजाइ, त्यो छनाको घडी हो राख। ए कसको माइली दिदीको होला? ए मुमाको घडी राख्दे। राख्दे। त्यहाँ होइन, यहाँ यहाँ त्यहाँ ल्याऊ ल्याऊ, हुँदैन ल्याऊ। यसले घडी
पानी पस्छ भनेर राख्नु भएको होला झन्।
के भएको, झन् पानीमै पो खसाल्थ्यो मुला।
म बेहोस मुला खाने हो भन्दैछ त भदौले।
तँलाई पनि अहिले हिलोमै म फेरि। हजुर
मुला भनेको खाने हो भन्दैछ होइन यो इभन
ले पानी पस्यो, भाइले पानी पसाइदिइहाल्यो नि झन् पानीले भिज्छ भनेर मुमाले राख्नु भएको होला।
रहेछ।
हजुर है पसेको होला। के के हो? हो तर चल्नु त चलिरह, के भएको यो
राखिदिनु न।
है थाहा छैन, यहीँ छ है। मुमाले थाहा पाउनु भएको छैन, कान कम सुन्नुहुन्छ नि त।
टोलोको पनि रोपिसक्नु भएको।
यति मात्रै होला नि त अब त नि।
अँ बजार निस्किँदा पो हान्नु।
अँ ल आइज भाइ, जाउँ। फ्याल्ने बेला फ्यालिस् अनि त्यहाँनिर जेसुकै टिप्नु नलगाइ मलाई। अहिले त्यो मुमाको ऊ यहाँ हेर, मुमाले अहिले कुट्नुहुन्छ है तँलाई। ऊहरू खै बेलुन भाइको लुइन बोकेर म केक दिन्छु भाइलाई। लुइन केक नखाने? अस्ति बर्थडेको केक छ त, झर्छ पानीमा राख्दैन मुमाको। छोडै अब बेबेलाई ठाउँ छोडै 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 अब बेबे अब हिलो लगाइदिए।
कता गएको यहाँ न लड्छ।
लु भाग छिटो लु उता उहाँ टेक्न बेबेलाई टेकेको ठाउँमा के हुँदैन। आइ मारिस् नि तैँले चाहिँ मलाई। साथीहरू फाइनली घर आएर खाना सब्जीतिर लाग्यो। यति गरेन भने त फेरि फेरि लखर लखर कुद्नु पाएको पाएकै हो, एउटा न एउटा त काम गर्नु पऱ्यो नि त। तर बेलुकाको खाना सब्जी चाहिँ प्रायः जस्तो मै बनाउँछु, किनकि बिहान भाउजूले बनाउनुहुन्छ नि त, कि भाउजू कि आमाले। म ढिलो उठ्छु नि त बिहान त, अनि भाउजू फेरि म उठ्दा उठ्दा त स्कुल पुगिसकेको हुन्छ, अनि भाउजूले बिहानै आफै बनाएर खाएर जानुहुन्छ क्या स्कुल। अनि बेलुका चाहिँ मेरो पालो पालो सिस्टम, कोही कोही बेला म बनाउँछु, कोही कोही बेला आमा। भाउजूले चाहिँ बिहानै बनाएर जानुहुन्छ क्या स्कुल। स्कुल छ नि त भाउजूको। ओहो एक थोपा पानी छैन, भरेन पो रहेछ त। ल हौ, भाउजू पनि बर्थडेमा गएको छ, आइपुगेको छैन। भाउजूको आज बर्थडे हो नि त, खासै चाहिँ भोलि हो, तर भाउजूले इङ्ग्लिसबाट मनाउनुहुन्छ नि त एभ्री डे, ए एभ्री डे भन्नु आएछ, एभ्री इयर। म चाहिँ इङ्ग्लिस भन्दा पनि ल गाइज मै प्र्याङ्क भइरहेको छु ल, पानी लिन आउनु पऱ्यो, एक थोपा रहेन रहेछ पानी। आज त हाम्रोमा पानी भर्नु कसले भएन रहेछ, अरू बेला आमाले भर्थ्यो, आमा पनि खेतमा। तिलकले भर्दा त आउने नि, भरेन रहेछ हौ त्यसले पनि। कस्तो खालको भाउजू चाहिँ स्टुडेन्ट हो भनेर नझुक्किनु है साथी, मिस हो नि। हाम्रो यहाँ क्याम्पको स्कुलमा पढाउनुहुन्छ। पहिले त हाम्रो भाउजू टिरिन्ट नै हो नि, तर 12सम्म मात्रै पढ्यो हाम्रो भाउजूले। पढ्नु भए त राम्रै हुन्थ्यो, पढ्दा पढ्दै पढ्दा पढ्दै होइन 12 सकेर बिहे गरिगयो। त्यही भएर पढाइ पनि स्थगितै रह्यो। पढेको भए हाम्रो भाउजू पहिला स्कुल क्याप्टेन हुनुहुन्थ्यो नि त, उहाँ हाम्रो क्याम्पको स्कुल क्याप्टेन नि पो हो त हौ। पहिला देवर भाउजू, अर्को दाजु छ नि, म प्रायः हिँडिबस्छु नि अर्जुनसँग, ऊ त्यो चाहिँ त्यो पनि क्याप्टेन थियो गर्ल्सबाट, हाम्रो भाउजू क्याप्टेनी हुनुहुन्थ्यो क्या। त भाउजूलाई चाहिँ पहिल्यैदेखि चिनेर होला, बिहे गरेर आउनु बित्तिकै पनि त्यस्तो मलाई के हो अब त्यो चिनिरहेको होला क्या। एकैचोटि त्यो न एकैचोटि अब कहिले नदेख्नु भए त बोल्नु अट हुन्थ्यो त, तर त्यो सानैदेखि देखिरहेर होला, क्याप्टेनीको रूपमा देखेर होला, कस्तो डर लाग्थ्यो। छुच्ची हो नि त हाम्रो भाउजू पहिल्यैदेखि, कस्तो डर लाग्थ्यो क्या बोल्नु। ए पछि पछि त एउटा घरमा भएपछि त त्यस्तो डर सर त होइन, डर लाग्छ लाग्नु त, तर चाहिँदो ठाउँमा। पहिले चाहिँ क्याप्टेनी थिएर कस्तो डर लाग्थ्यो क्या, तर अहिले त चाहिने ठाउँमा मात्र डर हुँदो रहेछ बुझ्दै गएपछि, सङ्गत गर्दै गएपछि। त्यही भएर आज भाउजूको बर्थडे, आज उसको डे हो भनेर घर आइपुगेको छैन खै। अघि चाहिँ फर्किनु आँटेको भन्दै हुनुहुन्थ्यो, कहाँ नजिकै जानुभएको, जानु चाहिँ भाउजूको साथीहरूसँग, म चाहिँ नगएको, किनकि मैले बिहानै भनिसकेको छु भाउजूको साथीहरूसँग जानुभएको नि त। मलाई चाहिँ अप्ठ्यारो लाग्छ क्या, अप्ठ्यारो भन्दा पनि अब भाउजूको निनीहरू हुनुहुन्छ, मिसहरू हुनुहुन्छ नि त। अनि मलाई हाम्रो चाहिँ यहाँनिर माल दिदीलाई हिजोको अचार कस्तो लाग्यो अरे भन्नु त?
एकदम फेभरेट लाग्यो।
के को अचार?
गुन्द्रुकको।
गुन्द्रुकको नि मिठो लाग्यो अरे, फेरि फेरि बनायो भने सम्झिनु भन्दै हुनुहुन्छ यहाँनिर माल दिदीले। आयो हिजोको हाम्रो
फेरि फेरि बनाउनु भयो भने चाहिँ नबिर्सिनु भनेको मात्रै।
ल ल तपाईँलाई सम्झिन्छु नि म।
धन्यवाद।
ल ल धानको भात खाइरहनु पाऊँ यसै गरी होइन। मैले चाहिँ हिजोको पनि भ्लग यहाँनिर उयो गरेकै थिइनँ क्या, के भन्छ त्यो एडिट गरेकै थिइनँ। अनि यहाँ हेर्नु नि, ल यहाँ भ्लग एडिट गर्दैछु क्या म यहाँ, भ्याइ नभ्याइ छु अनि त आयो डुलेको।
यो चाहिँ चोरेको चाहिँ नदेखाउनु ल, यो चोरेको।
ल ल डुलेको डुलेकै गरेपछि कहाँबाट भ्याउँछिस् त मन्जु? यहाँनिर भिडियो बनाएकै छुइनँ मैले। तपाईँहरूलाई फेरि welcome, स्वागत छ मेरो नयाँ भ्लगमा। आफ्नो भ्लग आफै एडिट गर्दै आफ्नो भ्लगमा देखाइरहेको छु, कस्तो बिल्ला म। आयो ल ल अहिले भेट्नुपर्छ ल। त्यतिन्जेलमा हेरेर लाइक कमेन्ट गरिदिँदै गर्नु होला। तपाईँहरूलाई ब्रेक दिएको, इन्टरभल दिएको अहिले चाहिँ मैले। फाइनली हामी चाहिँ अघि घर आइपुगेको नि त, अनि मैले चाहिँ भ्लग इन्ड गरेको थिइनँ। अनि हामीलाई चाहिँ खाना रुचेको थिएन क्या अघि उहाँ के के चटपटे पानीपुरीहरूले गर्दाखेरि।
पुग्छ
अनि यहाँनिर चाहिँ हामीले माम भुटेको छौँ।
पुग्छ माम
के अलिक कहाँ लगाएको पोखिन आँटिसकिसक्यो
भयो पुग्छ माम।
के खै कोनि त कति खान्छ स्याद गरेर गर्ने।
मलाई थोरै दे, थोरै।
यहाँनिर माम खानु बसेको भाउजूले चाहिँ मेरो प्र्याङ्क भिडियो भर्खर हेर्दैछ। कस्तो लाग्दैछ भाउजू?
इन्ट्रेस्टिङ भइरहेछ, त्यही भएर नकाटी हेरिरहेको छु।
इन्ट्रेस्टिङ भइरह। यहाँ चाहिँ कफी बनिएको छ। इस यहाँ सुम्निमा अरबिन हामी चाहिँ भर्खर माम खानु लाग्यो नि त, अघि खाएकै थिएनौँ। अनि तिमीहरू चाहिँ जहिले राति खानु भन्दै हुनुहुन्थ्यो।
राति त अघि खानु होइन,
नगर न, के भएको? यहाँनिर सुम्निमाले मुख यहाँ चाहिँ मुख धुको अरे, फेसवासै गनाइरहेको छ अझै।
राम्रै भएको हो। सुम्निमा पनि माम खान्छ नि।
हेलो गर, हेलो गर, हेर न कस्तो खालको छ। यति भन्दै म चाहिँ आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु।
Hello guys,
धेरै धेरै धन्यवाद तपाईँहरूले हेरिदिनु भएकोमा। फेरि फेरि भेटौँला। See you next vlog.
bye bye.